नमस्कार, म अर्जुन गेवाली। चिनिया र अमेरिकी राजदूत फिर्ता सँगसँगै भारतीय राजदूत नवीन श्रीवास्तवलाई पनि नयाँ दिल्लीले फिर्ता बोलाएको छ। विशेष त नेपालको राजनीतिमा दक्षिणलाई कोत पर्वपछि नै, विशेष अहिलेभन्दा पनि कोत पर्वपछि, किनभने त्यति बेलाको समय ब्रिटिस शासक थिए, पछि 1947 पछि शासन सत्ता फेरिए पनि नेपालको राजनीतिक प्रभावका दृष्टिकोणले विक्रम सम्वत 1903 को कोत पर्व, 2050 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड, 28 सालको राजा महेन्द्रको हत्या र 58 जेठ 19 को दरबार हत्याकाण्ड र सुशील कोइराला हत्याकाण्ड, यी सबै हत्याकाण्डहरूका पछाडि दक्षिणकै प्रभाव देखिन्छ र विशेष त पछिल्लो अमेरिकी कोणबाटको दक्षिणी प्रभाव, 7 सालपछिको अमेरिकी कोणबाटको दक्षिणी प्रभाव, त्योभन्दा पहिलाको ब्रिटिस शासनको दक्षिणी प्रभाव, त्यसले यहाँका राजनीतिक परिवर्तनहरू पनि दक्षिणी दिशाबाटै प्रभावित रहेका छन्, चाहे त्यो 7 सालको होस् अथवा 46 सालको होस् अथवा 62 63 को होस्। तर यो पछिल्लो परिवर्तन दक्षिणी भन्दा बढी पश्चिमीबाट भयो, तर त्यसमा सहभागिता दक्षिणी कोणको पनि रह्यो। तर अब यसको होल्ड के भन्दा झन् पश्चिमी शक्तिले गर्यो। सम्भवतः अब यो विषय पनि दिल्लीमा उठान भएको हुनसक्छ। हुन त उहाँ केही समय पहिला ट्र्याकिङमा गएको समयमा त्यहाँ उहाँ बिरामी भएको हुनाले भन्ने कुरा गरे। बिरामी भएको त के हुन्छ भन्दा अस्पतालमा उपचार हुन्छ, सन्चो हुन्छ, र बिरामी त मान्छे भइराख्छन् होइन, त्यो महत्त्वपूर्ण कुरा होइन। अनि महत्त्वपूर्ण कुरा अहिलेको नेपालको राजनीतिक परिवर्तनसँग जोडिएको छ। र यो विशेष त पछिल्लो पुटिनको जो भ्रमण भयो, दिल्ली भ्रमण, पुटिनको दिल्ली भ्रमण भइसकेपछिको पनि हुनसक्छ। जस्तो केही साथीहरू जो रसियन निकट साथीहरू पुराना र नयाँ पनि, जस्तो अब पुरानामा अब अहिले केशरजङ रायमाझी हुनुहुन्न, मदनमणि दीक्षितजी हुनुहुन्न, रामजी प्रसाद उपाध्याय हुनुहुन्न, मेहबुब शाहहरू हुनुहुन्न होइन, उहाँ धेरै माथिल्लो स्तरको हुनुहुन्थ्यो। र केही पुराना र नयाँ साथीहरूसँग मैले आफूले सम्पर्क गर्दा बुझ्दा विशेष त यो चिनियाहरूभन्दा रसियनहरू यो सूचना र भूराजनीतिक बुझाइमा धेरै अगाडि छन्। किनभने अझै 200 वर्ष के भन्दा अरू टेक्नो विकास गर्ने कुरामा अथवा आर्थिक उन्नतिको कुरामा चीन अब उस सन् 2026 पछि नै विश्वको पहिलो शक्ति हुन्छ, त्यसमा कुनै डाउटै रहेन। किनभने अमेरिकनहरूकै 2035 पछि पहिलो शक्ति भन्ने थियो, अब आइएमएफको रिपोर्ट नै के भन्दा त्योभन्दा पहिले हुन्छ। तर सूचना र तपाईँको के भन्दा बुझाइ होइन, इन्फर्मेसनमा अझै 200 वर्ष रसियनसँग चाहिँ के भन्दा चिनियाहरूले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसकारण रसियनहरू त्यति अगाडि छन् है। जस्तो उनीहरूले दक्षिण एसियामा उनीहरूको, जस्तो म उनीहरू ती साथीहरूसँग बसेको अन्तर्क्रियात्मक छलफलमा उनीहरूको जस्तो रिडिङ, उनीहरूले एउटा महत्त्वपूर्ण कुरा ती साथीहरूबाट आयो। जस्तो ताइवान, जस्तो अमेरिकनहरूको निष्कर्ष के छ भने अब ताइवान चीनले लिन्छ नि, अनि त्यो के भन्दा अब ताइवानकै टापु हो, अब 1949मा च्याङ काइसेक भागेर गएको, अब त्यो ताइवान धेरै समय रहँदैन, किनभने ताइवान एकीकरण चीनले गर्छ नि। अब त्यसपछिको सेन्टर कहाँ बनाउने त होइन, यो के भन्दा रसियन रिडिङ हो है। त्यसपछिको सेन्टर कहाँ बनाउने त, जस्तो ताइवान त लिन्छ लिन्छ नै, जस्तो तिब्बत अधिग्रहण गर्यो उसले, हङकङ गर्यो, मकाउ गर्यो, अब उसको ताइवान हो, त्यो ताइवान ढिलो चाँडो लिन्छ नै। भनेपछि अबको सेन्टर के भन्दा उनीहरूले चाहिँ के भन्दा नेपाल केन्द्रित गरे अमेरिकनहरूले होइन। यो अब चीन त के भन्दा असनको व्यापारी हो, उसले त यो कति रिडिङ गरेको छ होइन। त्यो असनको व्यापारीलाई के भन्दा नाफाघाटा हेर्ने हो होइन। उसलाई चाहिँ धेरै चाहिँ के भन्दा सोच्ने फुर्सद छैन कि कहाँनिर नाफा छ कहाँनिर घाटा छ भन्ने कुरा मात्रै हेर्ने हो। ऊ अहिले मलाई एकजना मित्रले सुनाउँदै थियो, अहिले बिदा हुने बेलामा चिनिया राजदूतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लगानी लगाउने कम्पनीलाई किन यहाँ ब्ल्याक लिस्टमा राखियो भनेर पहिलो आपत्ति त्यहाँ जनायो भने उनीहरूको नाफाघाटाकै कुरा छ कि अन्यत्र चाहिँ छैन, होइन। उनीहरूको के भन्दा नाफाघाटाको कुरा छ, त्योभन्दा तपाईँको चाहिँ माथि चाहिँ उनीहरूले चाहिँ धेरै चाहिँ हेरेका चाहिँ छैन। उनीहरूको विश्वव्यापी नै हो यो। सम्भवतः यो रेडिङ र के भन्दा रुसले पनि गरेको छ, होइन। किनभने रुस त युद्धमा छ नि अहिले पनि। ऊ त रुस त के हो भन्दाखेरि 1991मा तपाईँको चाहिँ के भन्दा सोभियत सङ्घ विघटन भएर त्यो घाइते भएको रुस उठेको हो क्या अहिले, त्यो चान्चुन होइन कि। जस्तो फ्रान्स कुनै समयको विश्व शक्ति थियो, उठ्न सकेन नि। जस्तो बेलायत अहिलेसम्म उठ्न सकेन, होइन। उसले अब यी सबै के भन्दा अमेरिका केन्द्रित भएका छन्। जस्तो स्पेन कुनै समयको विश्व शक्ति थियो, होइन। अब जस्तो जर्मन कुनै समयको विश्व शक्ति थियो, यी त कुनै पनि उठेनन् नि। होइन, यहाँसम्म कि अहिले त यिनीहरूको सुरक्षा समेत तपाईँको के भन्दा अमेरिकी सैन्य सङ्गठन नाटो अन्तर्गत छ, आफ्नो सुरक्षा पनि छैन भन्नुहोस्। भने रुस त उठ्यो, होइन। रुस के गर्यो भन्दाखेरि उठ्यो। ऊ 91मा तपाईँको जुन के भन्दा धक्का खाएको रुस सन् 2014सम्म आउँदा उसले चाहिँ ऊ के भन्दा आफू एउटा शक्तिको रूपमा उठ्यो र उसले हिजोका गल्ती कमजोरीहरूको समीक्षा गरेर ऊ चाहिँ अगाडि आयो र त्यसमा उसले चीनलाई पनि सुझाउँदै आयो क्या। यो महत्त्वपूर्ण कुरा त्यो हो। त्यसले गर्दा अब दक्षिण एसियाको सन्दर्भमा पनि चीनलाई सुझाउने रुसले नै हो र यहाँको मध्यस्थता गर्ने पनि रुसले नै हो, होइन। मध्यस्थता अब जस्तो दक्षिण एसियामा के भन्दा चीन र भारतबीच पनि अन्तर्विरोध छ, 1962को युद्धको खाका छ। यता पाकिस्तान र भारतबीच पनि अन्तर्विरोध छ, त्यो 1947मा हिन्दुस्तान पाकिस्तान विभाजनको खाका छ, होइन। अब यी विविध जो छन् अन्तर्विरोधहरू छन्, आपसी राष्ट्रहरू बीचका अन्तर्विरोधहरू छन्, यो बीचको मध्यस्थताको भूमिकामा रुस छ। फेरि रुसको प्रमुख व्यापारिक साझेदार पनि हो भारत र सुरक्षा रणनीतिक साझेदार पनि के भन्दा भारत हो। सम्भवतः आखिर दरबार हत्याकाण्डको पनि 3 महिना पहिला सूचना त चाहिँ के भन्दा रसियनहरूले दिया रहेछन् नि, किनभने रसियनहरूको सूचना प्रभाव त भारतमा पनि छ, होइन। तपाईँको के भन्दाखेरि अब यो जस्तो मलाई एकजना अवकाश प्राप्त मेजर जनरलले भन्नुभएको थियो, दरबारमा त कस्तो राखिने भने अमेरिका तालिम गरेको उ गरेको पहिलो चाहिँ के भन्दा दरबारको सेक्युरिटीमा राखिने भन्दा दरबार त के भयो भन्दा टोटल अमेरिकन तपाईँको चाहिँ त्यो स्पेसल अमेरिकन टास्क फोर्सले घेर्यो क्या, होइन। त्यहाँनिर के भन्दा तपाईँको चाहिँ कमजोरी र पछि त अब राजा वीरेन्द्रले हरेस अब जे हुन्छ हुन्छ भने, किनभने यता गए पनि ऊ छ, उता गए पनि छ, उता गए राणा छ, यता गए राणा छ, होइन। अब त्यही संरचना छ त्यो, होइन। भनिसकेपछि रसियनहरू यति अगाडि छन्, त्यसले सम्भवतः यो जस्तो नेपालको भदौ 23 र 24को घटनापछि पहिलो पटक जस्तो रसियन टुडे समाचार जो रुसको चाहिँ आधिकारिक समाचार हो आरटी न्युज, त्यसमा नेपालको घटना पर्यो, होइन। जस्तो अलेक्जेन्डर दुगिनले पनि आफ्नो टेलिग्राममा नेपालको घटनाको विषयमा उहाँले टिप्पणी गर्नुभयो। यो किन भन्दा जो 60-65 कति देशहरूमा जो कलर रिभोल्युसन डिप स्टेटले चलाएको थियो, त्यसै मध्येको यो कलर रिभोल्युसनहरू यो नेपाल मात्रै छैन, यो सिङ्गो दक्षिण एसिया केन्द्रित छ भनेर त्यो समाचार रसियन टुडेमा आएको थियो। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। भनिसकेपछि उनीहरूले त्यो नेपालको विषयलाई गम्भीरतापूर्वक हेरेका छन् एउटा। दोस्रो, अब किनभने युक्रेनको पक्षमा मतदान गरेको छ पछिल्लो त नेपालले संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदाखेरि पहिलोपटक युक्रेनमा मतदान गर्दा प्रधानमन्त्री प्रचण्ड छन्, दोस्रो पटक मतदान गर्दा प्रधानमन्त्री ओली छन्, होइन। भनिसकेपछि अब यो त उनीहरूको तपाईँको के भन्दा लिस्टमा छ नि त, रसियनहरूको त के भन्दा नेपाल त अब उनीहरूको पनि नजरमा छ, जस्तो अमेरिकनहरूको नजरमा छ त्यस्तै रसियनहरूको नजरमा पनि छ। अब अमेरिकनको नजरमा के भयो भन्दा जस्तो तपाईँको रसियन थिङ्करहरूको रिसर्च अनुसार उनीहरूको अब ताइवान पछिको केन्द्र चाहिँ अमेरिकनले नेपाल बनाउँदैछ। यो रसियन थिङ्करहरूको, चिनियाहरूको त केही पनि छैन। अब त्यो बालेन शाहलाई अब एक्सट्रिम नेसनलिस्ट भनेर एउटा चिनिया प्रोफेसरले भन्यो भनेपछि अब चिनियाहरूको बुझ्नुहोस् न, चिनियाहरूको केही पनि छैन यहाँ। यहाँ आउने हो नि त्यो पार्टीका मान्छेहरू यसो भेट्ने, त्योभन्दा माथि चाहिँ यिनीहरूको चाहिँ केही पनि छैन। र अब जस्तो निष्कर्ष अमेरिकनको त यो तपाईँको रसियन थिङ्करहरूले गरेको उनीहरूको के भन्दा एनालाइसिस के हो भने, जस्तो अब ताइवान त लिन्छ नै, ताइवान के भन्दा चाहिँ चिनले लिने कुरामा त अब डाउटै भएन, ढिलो चाँडो ताइवान लिन्छ, हङकङ लियो, मकाउ लियो, अब उसले ताइवान लिन्छ, किन भन्दा त्यो उसकै अङ्ग हो होइन। भनेपछि त अब तपाईँको चाहिँ चिन केन्द्रित अमेरिकनहरूको सेन्टर भनेको नेपाल बाहेक छैन। भनेपछि ताइवानमा जति शक्ति अमेरिकनहरूले लगाएको छ नि अहिले, त्यो सबै उसले नेपाल केन्द्रित गर्छ। त्यस कारण नेपालमा यति धेरै लगानी तपाईँको त लगाइनुको कारण, पश्चिमाहरूले यति धेरै लगानी लगाउनुको कारण त्यो। अब इन्डियनकोहरूको के भयो भने मलाई एकजनाले त अब इन्डियनको त के भन्दाखेरि त्यो बिहारी कन्सेप्ट हो, बिहारी र युपी कन्सेप्टको इन्डियन हो। अब त्यो इन्डियनले अब यहाँ जो इन्डियाबाट आउँछ भारतीय दूतावासमा, त्यो इन्डियनले दिने भन्दा के भन्छ 10 गुणा बढी त अमेरिकनले दिइदिन्छ, युरोपियनले दिइदिन्छ। त्यसले त्यो सबै सूचना उसले अमेरिकन र युरोपियनलाई दिन्छ। यहाँको इन्डियन दूतावासको तपाईँको अवस्था यो हो। अब अन्तको पनि यही होला, किन भन्दा अब त्यो इन्डियनहरूको चरित्र त अब तपाईँ हामीलाई थाहा नै छ। त्यो उही तपाईँको चाहिँ के भन्छ दक्षिण एसियाका राष्ट्रहरूमा मात्रै यसो त्यो आफ्नो चाहिँ के भन्दा त्यो ब्रिटिसबाट बढी दबिएको, मुस्लिमहरूबाट बढी दबिएको शासन, त्यो उसको त्यो चिन्तन अरूलाई दबाउँदाखेरि आफूलाई आनन्दित ठान्ने त्यो यही दक्षिण एसियाका राष्ट्रहरूमा मात्रै हो। अनि त्यो अन्तर्राष्ट्रिय रूपमा इन्डियनहरूलाई काउन्टै गर्दैनन्, किनभने त चरित्रगत हिसाबले पनि, यिनीहरूको स्वभावगत हिसाबले पनि होइन। र जस्तो यो घटना भयो, यो घटनाकै प्रभाव हो एउटा यो भारतीय राजदूतको फिर्ता बोलाइनु, र अर्को यो पुटिनको भ्रमणको प्रभाव पनि हो। अनि सम्भवतः अब यो विषयमा त कुराकानी भयो होइन, नेपालको विषयमा प्रवेश त के भन्दा तपाईँको के भन्दा जबकि रसियन समाचारले पनि नेपालको विषयमा प्रवेश किन भयो भन्दा नेपाल युक्रेनको पक्षमा मतदान गर्ने देश हो क्या, त्यसकारण चाहिँ नेपालको विषय प्रवेश भयो। अनि अब यहाँ अहिले एक थरी भन्छन् नि ओलीले पुटिनसँग हात मिलाएर आएर हटायो भने बेकुफहरू होइन, युक्रेनको पक्षमा मतदान गरेको यो बेकुफलाई कसैले पत्याउँछ होइन? नेकपाको सरकार हुँदा उसले बिआरआईलाई एक इन्च पनि अगाडि बढाएन, तर एमसिसी पारित गर्नको निम्ति पटक पटक म्याद थप, त्यो कुरा उनीहरूले रेकर्डमा राखेका छैनन्। युक्रेनमा मतदान गरेका कुरा रेकर्डमा राखेका छैनन् होइन। यस्ता हावा अब यो फेरि जस्तो यो खालको अर्को विचार सम्प्रेषण गर्ने भनेको यो बनारसबाट आएका यो पुष्पलाल भन्नेहरू त किन सबै रहका मान्छेहरू होइन, तिनले गर्ने त दिने भ्रम हो क्या। यो बेकुफलाई कसैले पत्याउँछ? यस्तो बेकुफलाई होइन, कसैले पनि पत्याउँदैन यो। त्यसले यो मुभमेन्ट त अब तपाईँको के भन्दा एक रातको थिएन, यो त सी जिनपिङको सन् 2019मा भ्रमण भइसकेपछि त्यसपछि के भन्छ अमेरिकनहरू अमेरिकन युथ काउन्सिल मार्फत उनीहरू ग्रासरुटमा पसे। सञ्जाल पहिले के भन्दा माओवादी एमाले मार्फत काङ्ग्रेस मार्फत उनीहरूले बनाएका थिए भनेपछि उनीहरूले अब छुट्टै सञ्जाल निर्माण गरे। अनि किनभने त्यति बेला नेकपाको सरकार थियो, सी जिनपिङको भ्रमण भयो, उनीहरूले निर्माण गरे र त्यसको जगमा उनीहरूले यो सत्ता पलट गरे। सत्ता पलट गर्ने क्रममा स्वाभाविक रूपमा दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाभित्रको अमेरिकन पङ्क्ति छ यसमा, हामीले जतिसुकै लुकाए पनि यो कुरा त उनीहरूले रिडिङ गरेका छन् नि त। त्यसले रसियनहरूले इन्डियनलाई के सुझाएको छ भने यहाँनिर, किनभने अब ताइवानको शक्ति सबै नेपाल केन्द्रित हुन्छ अमेरिकनहरूको, ताइवानको शक्ति सम्पूर्ण नेपाल केन्द्रित हुनु भनेको त्यो त भारतको लागि पनि खतरा हो, चिनियाहरूको लागि मात्रै होइन।
सम्भवतः यो अब रसियनहरूले इन्डियनलाई होइन चाइनिजलाई पनि सुझाएको छ। चाइनिजको आफ्नो रिडिङ छैन क्या, चाइनिजको आफ्नो रिडिङ केही पनि छैन, यसमा एकदम क्लियर हुनुहोस् होइन। उसको जस्तो चाइनिजहरूको तपाईँको यहाँ आउँदा पनि उनीहरूले भेट्ने के हो भन्दा पश्चिमाकै मान्छे हो र उनीहरूले यहाँबाट लैजाने गर्ने आदि इत्यादि पनि जम्मै के भन्दा वेस्टर्न मेसिनरीका मान्छेहरू हुन्। त्योभन्दा माथि उनीहरू नेपालको संरचनामा पुग्नै सकेका छैनन् र उनीहरूले नेपाल बुझेका पनि छैनन् चिनीहरूले, जति रसियनहरूले बुझेका छन्। किनभने रसियनहरूले जति गहिरोसँग उनीहरूले चाहिँ के भन्दा नेपाललाई हेरेका छन्, चिनियाहरूले त हेरेका छन्। चिनियाहरूको जस्तो त्यही नाफा घाटा हो उनीहरूको, त्योभन्दा माथि चाहिँ उनीहरूले हेरेका छन्। उनीहरूले हेर्ने भनेको आर्थिक कोणबाट मात्रै हेरेको छ क्या, उसको संसार भनेको ट्रेन्ड नै त्यही हो। त्यो पाकिस्तानमा हेर्नुहोस् त्यही हो ट्रेन्ड। जस्तो पाकिस्तानको जब त्यो इजरायल र इरान युद्ध हुँदा इजरायलले पाकिस्तानको आणविक भट्टीमा पनि आक्रमण गर्ने भनेर जब बोल्दाखेरि तपाईँको चिनिया राष्ट्रपति सी जिनपिङ बोले नि, पाकिस्तानमाथि आक्रमण गर्नु चिनमाथिको आक्रमण गर्नु हो, त्यो 10 पटक के भन्दा सोचोस् इजरायलले भनेको के भन्दा त्यहाँ लगानी छ, अरू कुराले होइन के, त्यो लगानीको कुराले हो, अरू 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 कुराले चिनियाहरूको होइन। त्यसले त्यो विचारधारात्मक दृष्टिकोणबाट होइन। तर रसियनहरूको के हो भन्दा उनीहरूको विचारधारात्मक दृष्टिकोणबाट उनीहरूले हेर्छन्, किनभने उनीहरू साम्राज्यवाद विरोधी विचारधारात्मक दृष्टिकोणबाट उनीहरूले हेर्छन् र सम्भवतः यो प्रभाव भारतीय राजदूत फिर्ता हुनुमा हुनसक्छ जस्तो लाग्छ मलाई। किनभने हुन त यो अब जेनजी मुभमेन्टको सूचना भारतलाई पहिल्यै थियो, किनभने यसमा आरएसएस संलग्न छ। हेर्नुहोस्, राष्ट्रिय स्वयंसेवक सङ्घ यो जेनजी मुभमेन्टमा संलग्न छ र यसमा रहेका मान्छेहरू पनि संलग्न छन्, किनभने स्वयं बालन शाह आरएसएससँग जोडिएको मान्छे हो। आरएसएससँग कनेक्टेड भन्दा बाहिरको मान्छे त बालन शाह त होइन, होइन। त्यो अमेरिकन तपाईँको युथ काउन्सिल कनेक्टेड तपाईँको के भन्दा इन्डियन पनि हो क्या, इन्डियाभित्रको वेस्टर्न हो यो। जस्तो इन्डिया पनि त सबै तपाईँको छैन नि त, अब इन्डियाभित्र पनि त वेस्टर्नहरूको ठुलो प्रभाव छ होइन। उनीहरूको संरचना तपाईँको जुन ठुलो छ, ब्रिटिसकालीन संरचना त वेस्टर्नको संरचना त के भन्दा ब्रिटिस कालदेखिको छ। जस्तो नेपालमा वेस्टर्नको संरचना राणाकालदेखिको हो, कोतपर्वदेखिको हो, इन्डियामा वेस्टर्नहरूको संरचना पनि ठ्याक्कै ब्रिटिसहरूले शासन गर्दादेखिको हो नि। त्यो बलियो संरचना छ नि उनीहरूको वेस्टर्नहरूको संरचना इन्डिया। किनभने त अहिलेको भारत जो छ त्यो त ब्रिटिसहरूले नै 555 रजौटा तपाईँको चाहिँ विस्थापित गरेर इस्ट इन्डिया कम्पनी मार्फत उनीहरूले व्यापारिक उद्देश्यका लागि बनाइदिएको सङ्घ हो होइन। भनेपछि त्यो त होल संरचना त तपाईँको के हो भन्दाखेरि तपाईँको चाहिँ ब्रिटिस जगको संरचना हो। रसियनसँग त कति भयो र त्यही इन्दिरा गान्धी तपाईँको आइसकेपछि 25 वर्ष 20 वर्ष सुरक्षा रणनीतिक साझेदारी भयो, त्यसपछि 1991मा त सोभियत सङ्घ विघटन भइहाल्यो। त्यसपछि फेरि तपाईँको चाहिँ अमेरिकन प्रभाव चाहिँ बढ्यो। जस्तो सिआइएले त के भन्दा एफबिआई दिल्लीमा शाखै खोल्या छ होइन, भने रलाई नै के भन्दा सिआइएले गाइड गर्यो, त्यो त त्यहाँको ऊ त अमेरिकनहरूको पकडमा त गइहाल्यो नि 91 पछि त। त्यति तपाईँको चाहिँ त्यही अब तपाईँ भन्नुहोस् न, इन्दिरा गान्धी लगभग 64-65तिर भन्नुहोस्, त्यो बिचमा भनेपछि करिब त्यही 20-22 वर्षको अवधि हो। नभए त संरचना त कम्प्लिट के भन्दा ब्रिटिस संरचना। जस्तो नेपालको पनि के हो भन्दा संरचना त कम्प्लिट ब्रिटिस संरचना हो। यो त कोतपर्वदेखिको संरचना हो नि, यो संरचना भनेको 7 साल पछिको होइन। त्यसले सम्भवतः अब यो पछिल्लो जो जेनजी मुभमेन्ट भयो र यहाँ फ्रन्ट अमेरिकन सत्ता स्थापित भयो भन्नुहोस् न। योभन्दा पहिला फ्रन्ट इन्डियन ब्याक वेस्टर्न हुन्थ्यो, अब चाइनिजहरू त्यही वेस्टर्न मार्फत आउँथे होइन, चाइनिजहरूको के भन्दा वेस्टर्नै प्लेटफर्म थियो। अब अहिले के भन्दा फ्रन्ट वेस्टर्न भयो, ब्याक इन्डियन भयो। अब फ्रन्ट वेस्टर्नमा फ्रन्ट वेस्टर्न चाहिँ तपाईँको चाहिँ यहाँ हुँदाखेरि अब यसको तपाईँको चाहिँ असर सिङ्गो के भन्दा दक्षिण एसियाली भू राजनीतिमा पर्ने देखिन्छ। सम्भवतः यो कुरा रसियनहरूले इन्डियनलाई पनि सुझाएको हुनसक्छ, चिनियाहरूलाई पनि सुझाएको हुनसक्छ। भनेपछि अब यो खतरा त इन्डियनको लागि पनि खतरा हो दीर्घकालीन रूपमा त, दीर्घकालीन रूपमा यो खतरा त अब तपाईँको के भन्दाखेरि भारतको लागि पनि खतरा हो भनिसकेपछि सम्भवतः यो 23-24 को घटनाक्रमको पछिल्लो इन्डियनहरूको रेडिङ हुनसक्छ अहिलेको राजदूतलाई फिर्ता बोलाउनुको कारण, होइन। अब यसमा तपाईँ के छ भन्दा नेपालको सन्दर्भमा यसभन्दा अगाडिका घटनाक्रमहरूमा इन्डियनहरू सधैँ अमेरिकनसँग उभिएका छन्। योभन्दा अगाडिको तपाईँलाई घटनाक्रम हेर्नु, जस्तो 46 सालमा इन्डियनहरू अमेरिकन कित्तामा उभिए 46 सालको आन्दोलनमा। अब 62-63मा पनि इन्डियनहरू अमेरिकन कित्ताबाट यहाँ त्यो मुभमेन्ट चलाए। अब पछिल्लो के भन्दा फ्रन्टमा अमेरिकन भएको त्यति मात्रै हो। जस्तो दरबार हत्याकाण्ड अमेरिकन कित्ताबाट उनीहरूले गराए, जस्तो मदन भण्डारी हत्याकाण्ड उनीहरूले अमेरिकन कित्ताबाट गराए। किन मदन भण्डारी हत्याकाण्डभन्दा पहिला हिलारी क्लिन्टन आएको छ भक्तपुरमा, होइन, जो योभन्दा अघिल्लो निर्वाचनमा डोनाल्ड ट्रम्पबाट पराजित भयो भने उनी त त्यहाँको विदेश मन्त्री पनि, हिलारी क्लिन्टन त विदेश मन्त्री पनि भएको होइन, उनको श्रीमान बिल क्लिन्टन त राष्ट्रपति नै भए डेमोक्रेट पार्टीबाट अमेरिकाको, होइन। अब जस्तो दरबार हत्याकाण्ड पूर्व अमेरिकन सेना नै आएको छ भक्तपुरको, तपाईँको के भन्दा भक्तपुर अस्पतालको आकस्मिक कक्ष त्यो उद्घाटन चाहिँ त्यो दिन प्रज्वल शमशेर जबराले गरेका छन्। त्यो समाचार 20 गतेको गोरखापत्रमा नै छापिएको छ। भनेपछि इन्डियनहरूको भूमिका त के भन्दाखेरि अमेरिकनहरूले यहाँ इन्डियन देखाएर काम त उसले आफ्नो गरेको होइन, देखाउँदा अब यहाँ तपाईँको अगाडि इन्डियनलाई लगायो, तर सबै तपाईँको त्यो मिसनमा त के भन्दा अमेरिकन छ नि त, मिसनमा त अमेरिकन छ। अब अहिलेको तपाईँको जस्तो दरबार हत्याकाण्डको समय पनि त्यही हो नि त, अटल बिहारी वाजपेयी नै प्रधानमन्त्री छन्, ठ्याक्कै त्यसमा पनि अमेरिकन नै छ होइन। अब अहिलेको सिचुएसन तपाईँको कहाँनिर रह्यो भने पुटिनको दिल्ली भ्रमणपछि मैले अघि नै भने तपाईँहरूलाई, जस्तो चीन र भारतको बिचको अन्तर्विरोधमा पनि मध्यस्थता पुटिनले गर्न सक्छन्, रुसले गर्न सक्छ, किनभने रुसको चीनसँग रणनीतिक साझेदारी छ भने भारतसँग पनि उसको वैश्विक र हिजोदेखिको लामो सम्बन्ध छ, अनि सोभियत सङ्घकालीन समयदेखिको सुरक्षात्मक देखि लिएर तपाईँको झन् के भन्दा वैश्विक दुइटै सम्बन्ध चाहिँ हिजोदेखिको छ रुसको। अब चीनसँग उसको पछिल्लो रणनीतिक साझेदारी नै रह्यो। अब पछिल्लो के छ भन्दा रुसको पाकिस्तानसँग पनि राम्रो सम्बन्ध छ, होइन, अफगानिस्तानसँग पनि उसले राम्रो सम्बन्ध चाहिँ के भन्दा कायम गरेको छ पछिल्लो सम्बन्धमा। अब पाकिस्तानको चीनसँग पनि राम्रो सम्बन्ध छ र जस्तो चीन र पाकिस्तानको सम्बन्ध जो छ त्यसको बिचमा जो चीन र जस्तो पाकिस्तान र भारतको बिचमा जुन अन्तर्विरोध छ, होइन, जुन अन्तर्विरोध छ, जुन शत्रुतापूर्ण सम्बन्ध छ, अथवा चीन र भारतको बिचमा जो अन्तर्विरोध छ त्यसको बिचमा पनि रुसले मध्यस्थता गर्न सक्यो, होइन, त्यसको बिचमा पनि मध्यस्थता गर्न सक्यो। र अब नेपालको सन्दर्भ के हो भन्दाखेरि ताइवान पछि जो ताइवान, अब किनभने यो रसियन थिङ्करहरूको रिडिङ हो कि यो, किनभने चाइनिजहरू भनेको त त्यो चाइनिजहरूको रिडिङै छैन, होइन। अब यो उनीहरूको आफ्नो होला, होइन, उनीहरूको तपाईँको चाहिँ के भन्दा अरू उनीहरूले आफ्नो नेसनल इन्ट्रेस्टको कुरामा रह्यो, उनीहरूको वैश्विक इन्ट्रेस्टको कुरामा। यो तपाईँको के भन्दा संसारको तपाईँको ग्लोबल पोलिटिक्समा जस्तो अमेरिकनहरू तपाईँको कसरी खेलिरहेछन् भन्ने कुरा रसियनहरूसँग जति चिनीहरूसँग चाहिँ रिडिङ चाहिँ छैन। र त्यो अझै 200 वर्ष 200-300 वर्ष चिनीहरू पुग्न पनि सक्दैनन् त्यहाँ, होइन। त्यो किन भन्दा यो त एकै रातमा तयार हुने कुरा त होइन नि त। त्यसैले त्यो कमजोर भएको भए त रुस के भन्दा पुनर्स्थापितै हुँदैन थियो, होइन। उनीहरूको कहाँनिर कमजोरी भयो भन्ने कुरा उनीहरूले अमेरिकनलाई जरोसँग नबुझेको भए त तपाईँको के भन्दाखेरि यति छिटो एकचोटि ढलेको, तपाईँको चाहिँ के भन्दा धक्का खाएको राष्ट्र यसरी छिटो चाहिँ के भन्दा उठेको संसारमा यो पहिलो नै होला रुस। भनेपछि यो उठाइ भनेको त के भन्दा घाइते बाघ उठाइ हो। घाइते बाघ उठ्यो भने के हुन्छ हाम्रो नेपालीमा, घाइते बाघले आफूले कसले आक्रमण गरेको भन्ने कुरा त देखेको हुन्छ नि त, उसले त्यसैले निशाना लगाएको हुन्छ कि घाइते बाघले। अनि त्यस कारण भनिन्छ नि घाइते बाघ उठ्नु भनेको निकै खतरनाक हुन्छ भन्नु। त्यसले रुस अहिले विश्व शक्तिको रूपमा उठेको भनेको एउटा घाइते बाघ उठ्यो। त्यसले गर्दा उसले सम्बन्ध पनि त्यही किसिमले तपाईँको जुन के भन्दा विस्तार गरेको छ हैन। र अब नेपाल के भयो भन्दा केन्द्रित रह्यो। अब ताइवान पछिको नेपाल केन्द्रित रह्यो। जस्तो हङकङमा लगाउने पश्चिमाको शक्ति पनि नेपाल, मकाउको पश्चिमा शक्ति पनि नेपाल, र अब ताइवानको पश्चिमा शक्ति पनि नेपाल। यो रसियन थिङ्करहरूको रिडिङ हो, किनभने जस्तो अमेरिकनहरूको पनि के रिडिङ रहेछ भने रसियनहरूले बुझेको अब ताइवान त लिन्छ लिन्छ चिनले, अब यो 4-5 वर्ष लाग्ला अथवा 5-7 वर्ष अथवा 2-3 वर्षभित्रै होइन, उसले जब ताइवान एकीकरण गर्ने क्रममा त अमेरिकनहरूले विकल्प खोजिरहेछ, त्यो विकल्प उसको नेपाल हो। त्यसैले भारतलाई अगाडि लगाएर दरबार हत्याकाण्ड गराउनुको पनि त्यही हो, किनभने यहाँ गणतन्त्र घोषणाको पनि त्यही हो होइन। यी सबै पाठ त कहाँबाट भएका छन्, त्यही उद्देश्यका निमित्त भएका छन् होइन। त्यसैले जस्तो अमेरिकनहरू पनि यहाँ के छ भन्दाखेरि अन्तिम लडाइँ नेपालमा लडिरहेको छ अहिले, यो बुझिराख्नुहोस् है, अन्तिम लडाइँ अमेरिकनहरू लडिरहेको छ। त्यसैले अमेरिकनहरू जस्तो नेपालमा राजै मार्ने तहसम्म किन आए त भन्दा उनीहरूलाई ताइवान पछिको केन्द्र बनाइरहेको छ कि यसलाई, किन राजा हुँदाखेरि त त्यो कुरा सम्भव थिएन, किन भूराजनीतिक शक्ति सन्तुलनको दृष्टिकोणले राजाले त्यो काम त के भन्दा चाहिँ राजाले चाहिँ गर्दैन थिए। त्यसो भएको हुनाले निशाना राजा लगाउनुको कारण यहाँनिर हो कि अमेरिकनले त्यसका निमित्त अगाडि इन्डियनलाई लगाए। सम्भवतः अब यो कुरा अब के भन्दा पुटिनले इन्डियनलाई चाहिँ सुझाएको हुनुपर्छ र यो चाइनिज यो के भन्दा दिल्लीलाई पनि सुझाएको हुन मस्कोले चाहिँ सुझाएको हुनसक्छ र बेजिङलाई पनि सुझाएको हुनसक्छ है। जस्तो तपाईँको चाहिँ नि अहिले भेनेजुएलाकै सन्दर्भमा हेर्नुहोस् न, अमेरिकनहरूले थ्रेट दिँदाखेरि रसियन उभियो भने चाइनिज त उभिएन, चाइनिज कहीँ पनि उभियो। पाकिस्तानको उसमा ऊ किन उभियो भन्दा व्यापार धेरै छ कि उसको 46 अरब ग्वादर बन्दरगाहमै छ। अब उसको हतियार किन्ने के भन्दा द्वितीय हतियार किन्ने पार्टनर भने पाकिस्तान हो। त्यो भएको भने पाकिस्तानमा आक्रमण गर्नु भनेको चिनलाई आक्रमण गर्नु 10 पटक सोच भनेर, किन भने त लगानी त्यहाँ धेरै छ, धेरै लगानी भएको भएर बोल्यो, त्यो विचारधारात्मक रूपमा बोलेको होइन। तर रुस विचारधारात्मक रूपमा उभिएको, यो बुझ्नुहोस्। जस्तो रुस किन उभियो भेनेजुएलाको पक्षमा, त्यो विचारधारात्मक रूपमा उभियो। जस्तो इरानको पक्षमा रुस किन उभियो, विचारधारात्मक रूपमा उभियो। जस्तो ऊ उभिने त सिरियाको पक्षमा पनि उभिएको, तर सिरियामा के भइदियो भन्दाखेरि टर्कीले बेइमानी गर्यो होइन। ठ्याक्कै मोदीको र तपाईँको एर्दोगानको चरित्र त एउटै हो। टर्कीको बेइमानीका कारण सिरियामा धक्का खानु परेको, तर उसले बसर अल असदलाई सेफै गरेर राखिरहेको थियो होइन, त्यो कति बेलै पनि। तर उसले आफ्नो बेस क्याम्प त्यहाँबाट हटाएको छैन। आउन त अलि अल जुलानी आयो। अनि जस्तो अमेरिकनहरूको के भन्दाखेरि सत्ता प्लट गर्दाखेरि उसले पनि मापन गरेको त्यहाँ होइन, रसियन शक्तिलाई कति विस्थापित गर्न सकिन्छ भनेर चाहिँ मापन गरेको थियो सिरियामा। तर त्यो चाहिँ के भन्दा अलि अल जुलानीले पनि त्यो कुरा सकेन, असद विस्थापित हुँदा पनि। त्यसले गर्दाखेरि जस्तो असदलाई त उसले संरक्षण गरेर राखिराखेको छ नि त रुस। त्यसले रुसले के गर्छ भन्दा उसले आफ्ना मित्रहरूलाई होइन, उसले फ्रन्टमा के भन्दा रक्षा गरेको छ, तर चिनियाहरूले काहीँ पनि गरेका छैन। चिनियाहरूले उसको आफ्नो मात्रै हेर्छ, त्योभन्दा ऊ चाहिँ उसको चाहिँ छैन होइन। जस्तो उसको पाकिस्तानमा पनि हेर्नुहोस् न, नवाज शरीफ भए, त्यसै इमरान आयो, इमरानलाई पक्ड्यो, अब इमरान गयो, अहिलेको शाहबाज शरीफलाई पक्ड्यो उसले। त्यो रसियनहरूको जस्तो त होइन, रसियनहरू त यसरी जाँदैन नि, उसले त आफ्नो भनेको ठ्याक्कै पक्कन्छ। र अहिलेको के हो भन्दाखेरि रसियनहरूको अब प्राथमिकता भनेको उनीहरूले कल्चरल हेरेका छन्, हिजोको जस्तो होइन।
त्यसले उनीहरूको रिडिङ पनि के हो भन्दाखेरि भारतमा अरूभन्दा मोदी अनुकूल भन्ने हो, किनभने त कल्चरल हो रसियनहरूको, होइन। उनीहरूले के भन्दा जस्तो सभ्यताको ध्रुवीकरण पनि उनीहरूले ल्याएका छन् त, विश्व बहुध्रुवतर्फको उनीहरूको उसमा उनीहरू आफूहरू जस्तो अब पुटिन पनि स्लाभ सभ्यता पुनर्जागृत गर्नुपर्छ भन्नेमा कन्भिन्स भए, किनभनेदेखि 30% मात्रै त हो त्यहाँको तपाईँको जुन के भन्दा युरोपसँगको सम्बन्ध त होइन, त्यो त तपाईँको त्यो अर्थोडक्स त त्यहाँको के भन्दा पछि भित्रिएको पुरानो त स्लाभ सभ्यता हो होइन। भनेपछि जस्तो अब भारतमा पनि त्यो कल्चरल ऊ मुभमेन्टबाट आयो, जे जस्तो भए पनि यो कल्चरल मुभमेन्टबाट पश्चिमाहरूले जुन किसिमले ब्रिटिसहरूले आरएसएस गठन गरे पनि अहिले जस्तो मोदी र आरएसएसको कन्ट्राडिक्सन पनि त्यही हो नि त। जस्तो पश्चिमालाई जब मोदीले क्रस गर्न खोज्छन् त्यहाँनिर आरएसएस आउँछ होइन, मोदी र आरएसएस बिचको कन्ट्राडिक्सन त्यही हो, किन आरएसएस होलसेल वेस्टर्न हो होइन, त्यो मोदीले क्रस गर्न खोज्दाखेरिको कन्ट्राडिक्सन हो क्या अहिले इन्डियामा भएको होइन। त्यसले यो बुझ्दाखेरि यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र सम्भवतः नेपालको यो पछिल्लो विषयवस्तुलाई इन्डियनहरूलाई रसियनहरूले यो कुरा सुझाएको हुनाले र अब यसमा कमजोरी के भन्दा सूचना दिने कुरामा अथवा सुझाउने कुरामा जस्तो राजदूतकै कमजोरी देखियो नि त, त्यो त यदि यसमा सामेल भएको भए पनि, अब इन्डियन सामेल भएको भए पनि यसलाई सही रूपमा आकलन गर्न नसक्नु राजदूतकै कमजोरी देखियो। सामेल नभएको भए पनि सूचना दिन नसक्नु राजदूतकै कमजोरी देखियो। त्यो चिनिया राजदूतको पनि देखियो, त्यो इन्डियन राजदूतको पनि देखियो। त्यसकारण मलाई लाग्छ इन्डियन राजदूतको फिर्ता यो 23 र 24 को घटनाकै हो। जस्तो अब अमेरिकन राजदूतको फिर्ता के हो भन्दा जस्तो भर्खरै आयो नि तपाईँको खालिस्तानी नेताले तपाईँको ट्रम्प स्टेट भनेर त्यो क्रिस्चियन स्टेटको नक्सा चाहिँ नि जारी गर्यो होइन। अब त्यो अमेरिकनहरूको के हो भन्दाखेरि जस्तो ट्रम्पले आफ्नो किसिमको संरचना बनाउन खोजे, यसको अर्थ होइन कि यहाँ शान्ति स्थापनाका निमित्त ट्रम्पले चाहिँ कदम चाले भन्ने कुरा होइन। किनभने ट्रम्पले प्रारम्भमै जो यो स्टारलिङ्क तपाईँको चाहिँ के भन्दा इन्टरनेट सेवाको चर्चा आएको थियो, जो ओलीले डायलग पनि गरेको डायलग गरेको कुरा पनि आएको थियो। स्टारलिङ्क इन्टरनेट सेवा भनेको त्यो पुरै जासुसीको लागि हो, त्यो चीन विरुद्धको जासुसीको लागि। जस्तो भारतको उत्तर पूर्वी राज्यमा पनि त्यो स्टारलिङ्क इन्टरनेट सेवा भेटियो, त्यहाँका जस्तो मणिपुर, तपाईँको के भन्दा यता गएर म्यानमार, त्यहाँका जो कुकी विद्रोहीहरूले त्यो स्टारलिङ्क इन्टरनेट सेवा नै प्रयोग गरेको कुरा त्यो इन्डियन तपाईँको न्युजमै तपाईँले हेर्न सक्नुहुन्छ। त्यो 3-4 महिना पहिलाको तपाईँले न्युजहरू हेर्नुभयो भने त्यो इन्डियनहरूले नै सार्वजनिक गरेका छन् स्टारलिङ्क इन्टरनेट सेवा जो एलन मस्कको हो, त्यो चाहिँ के भन्दा इन्डियाका विद्रोहीहरूले त्यो प्रयोग गरेको भेटिएपछि त्यहाँ ठुलो हङ्गामा भएको थियो। त्यो त नेपालमा पनि भित्राउनु खोजेको थियो नि, त्यो त के भन्दा चीन लक्षित थियो होइन। त्यसले त्यो होइन त ट्रम्पले आफ्नो संरचना बनाउनका निमित्त उनले हिजोको तपाईँको डिप स्टेट मिसनरीले विस्तार गरेको संरचनाभन्दा अलग आफ्नो संरचनाका निमित्त उनले चाहिँ फिर्ता गरेको हुनसक्छ। तर अब चीन र भारतको फरक हो। चिनिया राजदूतको त समय सकिएर तपाईँको जुन उहाँ फिर्ता हुनु, अब उहाँको समय फेरि थप पनि त हुन सक्थ्यो होला नि त होइन। तर थप किन भएन भन्दाखेरि घटनाक्रममा त उहाँहरू फेल खाएकै हो नि होइन। त्यसले जस्तो यो घटनाको सङ्केत तपाईँको जुन रुसले केही समय पहिला दिएको चाहिँ रहेछ। हेर्नुहोस्, नेपालमा पनि यो घटना चाहिँ घटाउन सक्छ नै भन्ने कुरा उनीहरूले चाहिँ साङ्केतिक चाहिँ रसियनहरूले इन्डियनलाई पनि गराएको, अमेरिकनहरूलाई पनि गराएको होइन। तर अब यहाँ त के थियो भन्दा त्यो मात्र रहने यहाँको सरकार अब यो त यी त के हुन् भन्दाखेरि तपाईँको त यो ओली, देउवा, प्रचण्ड जस्ता भनेका त यी त के भन्दा एकदम तल्लो स्तरका मान्छेहरू हुन्। यो त के भन्दा जस्तो यो ओली प्रचण्डहरू, यो ओली देउवाहरू भनेको त के हो भन्दाखेरि तपाईँको त यो महाकाली बेचेर घर बनाएका मान्छेहरू हुन् कि नितान्त के भन्दा तल्लो दर्जाका चप्पलेहरू होइन। राष्ट्रघाती महाकाली सन्धि गरिसकेपछि त्यसपछि यो रामचन्द्र पौडेल सौडेल भनेको त्यसपछि घर गढेर जोडेकाहरू यिनी काठमाडौँमा होइन, त्योभन्दा माथि होइन। यिनको त अब त्यहाँसम्मको यिनको सोच्ने बुझ्ने भन्ने त त्यो यिनीसँग त ल्याकतै रहेन, किन भन्दा त्यो सबै अमेरिकनका मान्छे छन्। यिनको ओलीको वरिपरि पनि सबै अमेरिकनका मान्छे छन्, अब देउवाको वरिपरि पनि सबै अमेरिकनका मान्छे छन्, प्रचण्डका वरिपरि पनि सबै अमेरिकनका मान्छे छन् होइन। यिनले त त्यहाँसम्म सोच्ने अथवा त्यो तहसम्म होला भन्ने त यिनीहरूको के भन्दा कल्पनैमा छैन। यिनीहरूलाई अहिले पनि कल्पना छैन। यदि चुनाव भयो भने होइन यिनीहरूको हालत भनेको मलाई लाग्छ यिनीहरू चाहिँ के भन्दाखेरि उयो पहिलो संविधान सभापछि दोस्रो संविधान सभामा माओवादी 120बाट 26 झरेको थियो नि, यिनको भनेको 10-12मा झर्न सक्छ कि। तर यिनीहरूलाई अहिले पनि त्यो अहङ्कार छ, किनभने यिनीसँग केही पनि छैन, सूचनै छैन होइन, सूचना शून्य हुने यिनीहरू नै यो हो। अब यो अवस्थामा नेपालको यो अबको सङ्कट यो त के भन्दा चिनियाहरूको लागि मात्रै होइन, भारतको लागि पनि हो। यो सङ्कट भनेको चिनियाहरूको लागि मात्रै होइन, यो भारतको लागि पनि हो, यो रुसको लागि पनि हो यो सङ्कट होइन। यो सङ्कट त रसियनहरूको लागि पनि हो। यसको प्रभाव इन्डियामा पनि पर्छ। चीन त हार्ड स्टेटको ल उसले आफूलाई गर्ला, यसको प्रभाव त इन्डियामा पनि पर्छ, सिङ्गो दक्षिण एसियामा पर्छ। भनेपछि रुससँगको त्यो सम्बन्धलाई पनि त असर पर्ने भयो नि त। नेपालको सेन्टर the point वेस्टर्नको असर त यहाँ त्यो ताइवानको सबै शक्ति नेपालमा केन्द्रित रह्यो भने त चीनले त उसले आफूलाई बचाउने कुरा गर्छ कि। जस्तो ऊ शीतयुद्धकालमा पनि त उसले रुसलाई धोका दिएकै हो नि चिनियाहरूले होइन। आखिर त्यो तपाईँको क्रान्ति गर्ने बेलासम्म सबै रुसबाट सहयोग लियो चिनियाहरूले लिए। यहाँनिर बुझ्नुहोस् है, शीतयुद्धकालमा चिनियाहरूलाई धोका, चिनियाहरूले रुसलाई पनि धोका दिए हुन् कि सोभियत सङ्घलाई। अब रिभोल्युसन गर्ने कुरा समयमा सबै सहयोग रसियनहरूबाट लियो। जब रिभोल्युसन भएर राज्य सत्ता स्थापित भइसकेपछि त्यसपछि अलग रह्यो चीन। त्यो त रसियनलाई धोका त त्यहाँनिर दिएकै हो नि चिनियाहरूले। त्यसैले जस्तो चिनियाहरूको त भर त छैन होइन। अब विश्वभरि अहिले वैश्विक रूपमा ऊ शक्तिको रूपमा आएको छ, विश्व शक्ति हो, तर भर पर्दो त ऊ होइन नि त, ऊ त आफ्नो नाफाघाटा मात्रै हेर्छ होइन। त्यो त तपाईँको के भन्दा त्यो रुसले बुझिया छैन र हिजो शीतयुद्धकालमा चिनियाहरूले चाहिँ के भन्दा धोका दिएको कुरा बुझिया छ नि। त्यसले यहाँ हाम्रा साथीहरूले भन्छन् नि, चीन रुस अहिले रणनीतिक साझेदारी भए पनि रुसको हेर्ने भनेको आफ्नो दृष्टिकोण छ, चिनिया दृष्टिकोणबाट उसले हेर्दैन। रसियन र चाइनिजको एउटै दृष्टिकोण होइन कि हेर्ने। जस्तो हिजो भारतसँग सोभियत सङ्घसँग रणनीतिक साझेदारी रुसको हुँदा पनि सोभियत सङ्घले अलग रूपमा हेऱ्यो नि त नेपालले, इन्दिरा गान्धीको कोणबाट त नेपाललाई उसले हेरेन नि होइन। त्यसकारण जस्तो महेन्द्र राजमार्ग तपाईँकोमा रुस आयो, जस्तो तपाईँको जनकपुर चुरोट कारखाना नेपालमा, नेपालको तपाईँको विकास साझेदारीको कुरामा रुस आयो, अहिले पनि आएको हो नि। 11वटा परियोजना रुसले प्रस्ताव गरेको, यो ओलीले एउटा पनि बढाएन। अझ भन्छ पुटिनसँग हात मिलाएर आएर यहाँबाट विस्थापित भएको भने लाज लाग्दैन यिनलाई होइन। न यो 3 वर्ष नेकपाको तर्फबाट प्रधानमन्त्री हुँदा बिआरआई अगाडि बढाए होइन। रुसले 11देखि 14वटा परियोजना हामीले के भन्दा सहयोग गर्छौँ, यसलाई स्वीकृत गर्नुहोस् भन्दा यसले एउटा पनि अगाडि बढाएन। यो त्यस्तो हो क्या यो, किन भन्दा अब मदन भण्डारी मारेर आएको छ इन्डोसिया योजना, अब यसले गर्न सक्छ त्यो, यसको यही हो नेसनलिजम होइन। यसको नेसनलिजम के हो भन्ने कुरा त एमसिसी नै तपाईँको त काफी छैन। युवराज खतिवडालाई अगाडि राखेर तपाईँको म्याद सकिएको तपाईँको 3 पटक, त्यो 3 पटक चाहिँ म्याद थप्ने होइन। यो देशलाई भूराजनीतिक द्वन्द्वमा लैजाने एउटा अपराधी मध्येको त हो नि यो होइन। यो देशलाई भू राजनीतिक द्वन्द्वमा लैजाने एउटा यो क्रिमिनल अपराधी होइन। अझ यसलाई यहाँ राष्ट्रवादी बनाउन खोज्छन् अनि यहाँका पटमूर्खहरूले। त्यसले यो सबै कुराको समीक्षाका साथ भारतीय राजदूतको फिर्ता हो। त्यसले म यहाँका राजावादी भन्नेहरूलाई के भन्न चाहन्छु भने यी फट्टी चोरहरूलाई, राणा केन्द्रकालाई सेनाले पनि यो कुरा बुझोस्, अमेरिकन कोणबाट नेपालमा राज संस्था पुनर्स्थापना हुनै सक्दैन त्यो राणा केन्द्रबाट। त्यसकारण त्यो पृथ्वी नारायण नेपाल एकीकरणको लिगेसीमा हो राज संस्थाको के भन्दा व्यवस्थापन, त्यो राणा केन्द्रभन्दा बाहिरबाट होइन। त्यो पृथ्वीपत्र वैदिक धाराको जगमा हो। त्यो के भन्दा त्यो आरएसएसको मोडलमा, त्यो वेस्टर्न मोडलमा नेपालमा त्यो पुनर्स्थापित हुनै सक्दैन। अहिलेको ग्लोबल पोलिटिक्सले त्यो दिँदै दिँदैन है। त्यसले रसियनहरूको यो रिडिङ हो होइन। सम्भवतः यो सुझाएको हुनसक्छ रुसले भारतलाई होइन। त्यसले गर्दा किन पछिल्लो घटना नेपालमा र नेपाल अब केन्द्र नै रह्यो। नेपाल किन केन्द्र रह्यो भन्दाखेरि ताइवानको शक्ति पनि यहीँ केन्द्रित हुने भयो, हङकङको पनि यहीँ केन्द्रित गर्ने भयो पश्चिमाले। यता गएर उसले चाहिँ के भन्दा मकाउको पनि यहीँ केन्द्रित गर्ने भइसकेपछि अब यहाँ पश्चिमा नियन्त्रण गर्ने कहाँबाट हो भन्दा भारतबाटै हो नि त। जस्तो राजा मार्न पनि भारतबाटै आयो पश्चिमा होइन, किनभने वाजपेयी मार्फतै आयो। अब यहाँ नियन्त्रण गर्ने त मोदी मार्फतै हो। नेपालमा वेस्टर्न नियन्त्रण गर्ने भनेको दक्षिण मार्फतै हो क्या होइन। यो त तपाईँको बेजिङको त केही पनि छैन। अब बारबारा फाउन्डेसनको संस्थापकलाई त उसले बोकेर हिँड्छ भनेपछि उसको त्यही हो। र उसको त यत्रो तपाईँको यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ अब त्यो कस्ता पात्रहरू तपाईँको छन्, त्यो रक्तचन्दन तस्कर, सुन तस्कर होइन, अनि अब यो तपाईँको लार्क्याप लामा जस्ता होइन, यो यस्तै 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 बोक्ने हो कि चिनियाहरूले बोक्ने भनेको होइन। यहाँ एकदम घिनलाग्दा मान्छेहरू, त्यो चिनियाहरूले यहाँ बोकेका मान्छे तपाईँ हेर्नुहुन्छ भने त्यो छोइन लायक मान्छे पनि छैन, यति घिनलाग्दा मान्छेहरू। अब उनीहरूको त्यो उनीहरूले बोक्ने भनेपछि अब त्यस्तो मान्छेबाट उनीहरूले चाहिँ के सूचना लिन्छन् र अनि के बुझ्छन् होइन भने त्यसैले यो सम्भवतः रसियन सुझाव चाहिँ यो हुनसक्छ दिल्लीलाई र यो बेजिङलाई पनि हुनसक्छ होइन। तर नेपालमा वेस्टर्नलाई तपाईँको चाहिँ के भन्दा कन्ट्रोल के हो भन्दा दिल्लीबाटै हो होइन, त्यो के भन्दा बेजिङबाट कन्ट्रोल चाहिँ हुँदैन वेस्टर्न होइन। त्यसकारण यो भारतीय राजदूतको अहिलेको फिर्तीलाई यो जोड र कोणबाट तपाईँको चाहिँ हेर्नुपर्छ, किनभने रसियनहरू पनि आफ्नो कोणबाट उनीहरूले नेपाललाई नजिकबाट चाहिँ तपाईँको चाहिँ हेरेका छन्। किन यो युक्रेनमा मतदान गरेको हो कि यो ओली, यो ओलीका तपाईँको चाहिँ यो गुन्डाहरूले के ठान्छन् मान्छेले चाहिँ के भन्दा चाहिँ बाउको घोडो चुसेर हुर्किया छन्, सबै आमाको दुध चुसेर हुर्किया छन्। त्यस कारण यो ओलीका गुन्डाहरूले पुटिनसँग हात मिलाएर आएर सी जिनपिङसँग आएर यहाँ ओली विस्थापन यस्तो यस्तो चाहिँ नफैलाउँदा हुन्छ। युक्रेनको पक्षमा मतदान गर्न लगाउने होइन आर्ज राणालाई लगाएर होइन। अनि त्यो के भन्दा रसियनहरूले त राखेका छैन, एउटा साइड लाइनमा तपाईँको चाहिँ एसियो सम्मेलनमा गएको अवस्थामा उनीहरूले भेट दिए, कुरा त्यति मात्रै हो, त्योभन्दा माथि होइन। र भारतीय राजदूतको फिर्तीलाई यो भदौ 22 र 23 को घटना र सम्भवतः रुसले दिल्लीलाई सुझाएको जो रुसले दिल्लीलाई हुन सक्ने घटनाक्रम नेपाल कहाँनिर जाँदैछ भन्ने कुरा जुन सुझायो, त्यो सुझावको आधारमा यो परिवर्तन भएको चाहिँ हुन सक्छ। किनभने यो भारतको लागि पनि दीर्घकालीन रूपमा खतरनाक हो। त्यसले सम्भवतः अब रसियनहरूले अथवा चाइनिजहरूको त के हुन्छ, तपाईँको रसियनले नै हो यो मध्यस्थता गर्ने। यहाँको पश्चिमा गतिविधिहरूलाई उनीहरूले दिल्लीबाटै कन्ट्रोल चाहिँ गर्ने चाहिँ देखिन्छ। त्यसले यसलाई यो जोड र कोणबाट बुझ्नु जरुरी छ। त्यसैले नेपालमा राज संस्थाको व्यवस्थापन पनि पश्चिमा इन्ट्रेस्टमा यो पृथ्वी पल्टे पनि हुन सक्दैन, यसमा एकदम क्लियर हुनुहोस्। त्यसकारण यी तपाईँको यो नवीन समझदारी, बेबी किङ भन्ने यी स्यालहरू यो जतिसुकै उफ्रे पनि, यी मण्डलीहरू जतिसुकै उफ्रे पनि परिणाम के हो भन्दा जिरो हो होइन। यो भू राजनीतिसँग जोडिएको कुरा हो। त्यो राजा वीरेन्द्र मारेको केन्द्रबाट त्यो र रत्न सेन्टरबाट पृथ्वी उल्टे पनि त्यो फर्कन सक्दैन। त्यसकारण यो राजा ज्ञानेन्द्र शाह, युवराज धीराज पारस शाहले चाहिँ बुझ्न जरुरी छ र सेनाले पनि यो कोसिस गर्दै नगरे हुन्छ। यो के भन्दा पिसाबको ज्ञान हो होइन। त्यसले अब रसियनहरूले के भन्दा दिल्ली नै तपाईँको चाहिँ रसिया बेजिङ र तपाईँको चाहिँ मस्कोले तपाईँको के भन्दा दिल्ली मार्फत नै कन्ट्रोल गर्छ। यो भारतीय राजदूतको तपाईँको चाहिँ फिर्ती चाहिँ त्यत्तिकै चाहिँ भएको चाहिँ होइन। त्यसले मैले यसलाई यो कोणबाट हेरेको छु। धन्यवाद।